Otish.com. Learn anywhere, anytime.
ल नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। Good evening. आज हामी टपिकमै सुरु गरिहाल्छौँ है। हिजो मैले सबै कुराहरू तपाईँहरूलाई चाहिँ डिटेलली भनेको छु। मैले आज चाहिँ टपिक सुरु गर्छु भनेको थिएँ, ठ्याक्कै टपिकमै सुरु गरेँ। अब मैले यो नेपालको भूगोल भन्ने टपिकबाट सुरु गरेँ। नेपालको भूगोल भन्ने टपिक चाहिँ सुरु गर्छु है। अब नेपालको भूगोल भन्ने टपिक चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक भित्र पर्छ, किन भन्दाखेरि चाहिँ यसबाट चाहिँ धेरै बेसिक कुराहरू यहाँ थाहा हुन्छ र त्यसपछि उता गएर अर्को टपिक चाहिँ पढ्नलाई सजिलो हुन्छ। र अलिकति यो बेसिक इन्फर्मेसनवाला टपिक हो र नेपालको बारेमा सबै जानकारी प्राप्त गर्ने टपिक पनि हो र यसलाई चाहिँ अलिकति डिटेलली पनि हेर्नुपर्ने हुन्छ है। ल अब भूगोल भन्ने शब्द हामीले चाहिँ विशेष गरी तपाईँले पढ्नु पनि भएको छ, जियो प्लस ग्राफी होइन। यो चाहिँ भनेको दुईटा शब्दबाट छौँ हामी चाहिँ, भूगोल भन्ने शब्द र नेपाल भन्ने शब्द छ। भूगोल भन्ने शब्द अङ्ग्रेजी भाषाको जोग्राफी र ग्रिक भाषाको जोग्राफियन, अङ्ग्रेजी भाषाको जोग्राफी र ग्रिक भाषाको जोग्राफियन भन्ने शब्दबाट विकास भएको हो, जसको अर्थ डिस्क्रिप्सन अफ अर्थ अथवा डिस्क्रिप्सन अफ अर्थ भनेको पृथ्वीको वर्णन गर्नु भन्ने हुन्छ। पृथ्वीको वर्णन, यसको अर्थ के हो भन्दाखेरि पृथ्वीको वर्णन गर्नु। यो पृथ्वीको वर्णन गर्नु भनेको चाहिँ भूगोलको अर्थ हो। अब भूगोल दुई प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन्। खास भनेको त भौतिक भूगोल र मानव भूगोल हो। पछि फेरि इकोनोमिक जियोग्राफीको हाँगो जोडिएको हुनाले भौतिक भूगोल, मानव भूगोल, सामाजिक भूगोल, मानव भूगोल र सामाजिक भूगोल एउटै हो र आर्थिक भूगोल तिनवटा पाटोबाट त्यसलाई हेरिन्छ है। भौतिक भूगोल भनेको माटो ढुङ्गो सारा सृष्टिको विकास भइसकेपछिको भूगोललाई हामी भौतिक भूगोल भन्छौँ। उदाहरणको रूपमा चाहिँ 13 करोड वर्ष पहिला पुरानो भनेर नेपालको तपाईँले इतिहासमा पढ्नुहुन्छ, 1 करोड वर्ष पहिला मानव बस्तीको इतिहास बसेको भनेर मानव भूगोलको कुरा पढ्नुहुन्छ। भौतिक भूगोल नेपालको कन्टेक्स्टमा चाहिँ भौतिक भूगोल भनेको चाहिँ नेपालको कन्टेक्स्टमा भौतिक भूगोल भनेको 13 करोड वर्ष पुरानो, 13 करोड वर्ष पुरानोको इतिहासमा चाहिँ वर्षको भनेर हाम्रो उल्लेख भएको छ। कहाँ भन्दाखेरि नेपालको ऐतिहासिक पक्षमा। अनि मानव भूगोलको विकास भनेको 1 करोड वर्ष पुरानो, 1 करोड वर्ष पुरानो। त्यो भनेको चाहिँ खास के हो त भन्दाखेरि केलाई आधार मानिएको हो भन्दाखेरि त्यो बुटोलको तिनाउ नदीमा भेटिएको मानव कङ्काल हड्डी रामापिथेकस भन्छ, त्यो रामापिथेकसका आधारमा चाहिँ मानव भूगोल 1 करोड वर्ष पुरानो हो भनेर भन्छ। अब आर्थिक भूगोल त पछिल्लो पटकै विकास भएका इकोनोमिक एक्टिभिटिजहरूलाई हुन त अब प्राचीन कालदेखि नै त्यसलाई हेर्दै आइयो, तर मानवीय संरचनासँग, मानवीय चाहिँ जनशक्तिको, मानवीय जीवनशैलीसँग भूगोलको अर्थतन्त्रको संरचनालाई लिङ्कअप गरियो भने त्यसलाई हामी चाहिँ आर्थिक भूगोल भन्छौँ। त्यो विश्वको भूगोलको परिपाटोमा पर्छ। अब नेपाल भन्ने शब्दमा छौँ हामी। नेपाल भन्ने शब्द दुईटा पाटोबाट, एउटा चाहिँ जियोग्राफिकल पाटोबाट हेर्छौँ र अर्को हिस्टोरिकल पाटोबाट हेर्छौँ। अब हिस्टोरिकल पाटो भनेको तपाईँले नेनाम गरेका मुनिले शासन सञ्चालन गरेको हुनाले यसको नाम नेपाल रहन गएको हो। भाषा किंवदन्तीमा उल्लेख भए अनुसार संस्कृत भाषाको निप प्लस आल है, संस्कृत भाषाको निप प्लस आल। इङ्ग्लिस मिडियममा हुँदैन है यो क्लास चाहिँ, ल नेपालीमा हो। अनि त्यसपछि यो निप प्लस आल भनेर हामीले उता नेपालको इतिहासको चाहिँ तपाईँको परिपाटीबाट हेर्छौँ भने भूगोल जोग्राफिकल भनेपछि हामीले के भन्छौँ भन्दाखेरि पृथ्वीको होइन, पृथ्वीको कुन गोलार्ध, उत्तरी गोलार्ध, उत्तरी गोलार्धको, उत्तरी गोलार्धमा कहाँ, हिमालय पर्वतमालामा, हिमालय पृथ्वीको उत्तरी गोलार्धको हिमालय पर्वतमालाको बीच भागमा कस्तो buffer state, BUFFER buffer, STAT state. किन बफर स्टेट भनेको भन्दाखेरि यतापट्टि चाहिँ उत्तरतर्फ चाइना छ, दक्षिणतर्फ इन्डिया छ होइन, इन्डिया छ, इन्डिया छ। अब त्यसपछि इन्डियासँग 1690 किलोमिटर सिमाना, चाइनासँग 1236 किलोमिटर सिमाना, टोटल अन्तर्राष्ट्रिय सिमाना भनेको 2926 किलोमिटर हो, 2926 किलोमिटर अन्तर्राष्ट्रिय सिमाना हो। त्यही भएर हामी यसलाई के भनेका छौँ भन्दाखेरि चाहिँ 2926 किलोमिटर हो, त्यही भएर बफर स्टेट भनेर भनेको छौँ। अब त्यसपछि हेरौँ त हामीले चाहिँ हिमालय पर्वत पृथ्वीको उत्तरी गोलार्धमा, पृथ्वीको उत्तरी गोलार्धमा हिमालय पर्वतमालाको बीच भागमा भारत र चीन जस्ता दुईटा ठुला शक्तिशाली मुलुकहरू बीचमा रहेको सानो बफर स्टेट, बफर स्टेट भनेको कापाको मुलुक भनेर सम्झने, दुई ठुला शक्तिशाली मुलुकहरूको बीचमा रहेको सानो मुलुकलाई हामी बफर स्टेट भन्छौँ। अब 2926 किलोमिटर चाहिँ तपाईँको के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय सीमा छ, जसमा 1236, यहाँ 123 मात्रै लेखेछ, 1236 किलोमिटर सिमाना।
यो चीनसँग भनेको चाहिँ जोडिएको र त्यसपछि चाहिँ तपाईँको यो इन्डियासँग 1690 किलोमिटर सिमाना जोडिएको भनेर यसरी हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हाम्रो सिमानाको कुरा गरिरहेका छौँ हैन, हामी कहाँनिर छौँ भन्ने कुरा चाहिँ छ। अब त्यसपछि हाम्रो चाहिँ हामी कहाँनिर हो त अर्को विश्व मानचित्रमा भन्दाखेरि अब अक्षांश अनुसार हामी कहाँ हो भन्दाखेरि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा हो। अनि देशान्तर अनुसार हामी नेपाल कहाँ हो भन्दा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा हो है। 80 डिग्री भनेको चाहिँ 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा। अक्षांशले के निर्धारण गर्दछ? दूरी निर्धारण गर्दछ, दूरी निर्धारण गर्छ। देशान्तरले के निर्धारण गर्दछ? समय निर्धारण गर्दछ। अनि 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ? 1 किलोमिटर हुन्छ, 111 किलोमिटर हुन्छ भने 1 डिग्री देशान्तर बराबर 4 मिनट भनेको मिनटको चाहिँ के हुन्छ? फरक पर्छ। भनेपछि डिग्री भनेको के हो? घन्टा हो। मिनट भनेको एउटा धर्सो हो, सेकेन्ड भनेको दुईटा धर्सो हो हैन। त्यस कारणले गर्दाखेरि अक्षांश अनुसार 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बीचमा, देशान्तर अनुसार 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 80 देखि 88 को बीचमा, उत्तर उत्तर पूर्व पूर्वको हिसाबमा चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो है। यो चाहिँ दूरीको अक्षांशले के निर्धारण गर्छ? दूरी निर्धारण गर्छ, देशान्तरले समय निर्धारण गर्छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। अब यसैलाई हाम्रो चारवटा बिन्दुमा लानुभयो भने है, यसैलाई हाम्रो चारवटा बिन्दुमा लानुभयो भने इस्ट वेस्टको कुरा गर्नुभयो भने भनेको मैले अब इस्टमा चाहिँ इस्टको कुरा हुन्छ, अनि वेस्टको कुरा हुन्छ, नर्थको कुरा र त्यसपछि साउथको कुरा हुन्छ हैन। अब इस्टमा भन्ने हो भने हामीले चाहिँ अब पूर्व पश्चिमको समयको कुरा छ भनेपछि पश्चिममा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, 80 डिग्री 4 मिनटदेखि 88 डिग्रीको 12 मिनट पूर्वी देशान्तर। अनि त्यसपछि फेरि उत्तर दक्षिणको कुरा गर्ने हो भने साउथको 26 डिग्रीदेखि 30 डिग्री 27 मिनटको कुरा यहाँनिर दक्षिणतिर गरिन्छ है, दक्षिणतिर गरिन्छ। यो 88 डिग्री भनेको कुन हो? पोइन्ट भनेको ओलाङचुङगोला, ओलाङचुङगोला हो। अथवा त्यहाँ के पर्छ? लेलेप पनि पर्छ, लेलेप पर्छ। त्यो कुन कुन जिल्ला हो? ताप्लेजुङ हो, ताप्लेजुङ। अनि कुन गाउँपालिका हो त्यो? फक्तालुङमा गाउँपालिका, लुङमा गाउँपालिका। त्यो कहाँनिर पर्दो रहेछ? फक्तालुङमा, ताप्लेजुङको फक्तालुङमा गाउँपालिकामा पर्दो रहेछ भनेर बुझ्नु पर्यो हैन। ताप्लेजुङको फक्तालुङमा गाउँपालिकामा चाहिँ यो चाहिँ दुइटैको सीमा पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। अब त्यसपछि अब पूर्व त्यो हो भने पश्चिम कहाँ हो? दोधारा। दोधारा भनेको चाहिँ कहाँ हो? कञ्चनपुर हो हैन, कञ्चनपुर हो। अब हामीले चाहिँ खास खास भन्ने हो भने नेपालको नक्सा यदि भएको भने हामीले के भन्नु पर्थ्यो? लिम्पियाधुरा भन्नु पर्थ्यो हैन, लिम्पियाधुरा अझ पश्चिममा पर्थ्यो, तर आधिकारिक रूपमा नआइसकेको हुनाले हामीले चाहिँ दोधारा चाहिँ अहिले मानिरहेका छौँ है। अनि त्यसपछि अर्को चाहिँ तपाईँको यो पूर्व र पश्चिमको कुरा भयो। अब उत्तर र दक्षिणको कुरा छ हैन, उत्तर र दक्षिणको कुरा छ। अब 26 भनेको कहाँ हो? 26 भनेको झापाको लोधाबारी हो, लोधाबारी हो है, हो भने अनि 30 कहाँ हो त? हुम्लाको च्याङ्ला भन्ज्याङ है, च्याङ्ला भन्ज्याङ एउटा भन्ज्याङ हो है। अनि त्यसपछि नाम्चे भन्ज्याङ हो, नाम्चे भन्ज्याङ हो त्यहीँ, अथवा काहीँ काहीँ त्यसलाई हामी सेरा बस्ती पनि, हुम्लातर्फको बस्ती सेरा बस्ती पनि भन्ने गर्छौँ। यसरी हाम्रो चाहिँ पूर्वको हैन, पश्चिमको, उत्तरको र दक्षिणको सिमाना यसरी चाहिँ कायम भएको छ। भनेको हाम्रो चाहिँ पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको यो सिमाना हामी यसरी सिचुएटेड भएका छौँ। अलिकति फास्ट जान्छ है क्लास चाहिँ, नभए भ्याइँदैन, किन भन्दाखेरि अब टाइम धेरै छैन, तपाईँहरू कन्फ्युजन, अब यो रेकर्ड पनि पाउने भएको हुनाले तपाईँहरूले चाहिँ अलिकति चाहिँ सार्ने प्रयास छिटो गर्नु होला। त्यसपछि भ्याउनु भएन भने रेकर्ड पठाइदिनुहुन्छ सरले, त्यो रेकर्डबाट तपाईँले चाहिँ घरमा बसेर सार्नु पर्यो, यही कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति फास्ट जानुपर्ने हुन्छ, नभए भ्याइँदैन है। ल, किन भन्दाखेरि मैले अब त्यो अरू मैले हिजो पनि भनेको छु, यो क्लास यति हो, यो बाहेक मैले कहीँ पढाउँदिनँ, यो फर्स्ट एन्ड लास्ट यही हो है। त्यस कारणले गर्दा यो मलाई यसमा धेरै दुःख नदिनु, यति एउटा चाहिँ म सकाउँछु। ल, अब त्यसपछि हामी यसरी चाहिँ तपाईँको हाम्रो अहिलेको चाहिँ सिनारियोको हामीले नेपालको भूगोलको हामीले स्ट्रक्चर रूपमा हेर्दैछौँ। अब स्ट्रक्चर रूपमा हेरिसकेपछि हाम्रो अब थोरै हामी क्षेत्रको कुरा गर्छौँ, क्षेत्रफल। अब क्षेत्रफल कुरा गर्ने बित्तिकै हामी पहिला पछि त्यो हामी सिमानाको कुरा गरौँला, अहिले म क्षेत्रफलमा जान्छु। क्षेत्रफल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, अहिलेको कन्टेक्स्टमा 1,47,181 किलोमिटर स्क्वायर बुझ्नु पर्यो। त्यो भनेको 56,827 वर्ग माइल हाम्रो के छ भन्दाखेरि सिमाना छ। अब यो भनेको विश्वमा 0.03% भूभाग, त्यसपछि एसियामा 0.3% भूभाग, दक्षिण एसियामा 2.82% भूभाग हो। अनि त्यसपछि चाहिँ तपाईँको विश्वको यसमा अनि जिरो पपुलेसनमा बराबर 0.37%। यो 3.37% हुँदा हामी कतिौँ स्थानमा छौँ? 51औँ स्थानमा छौँ। कतिवटामा? आउट अफ 234वटामा हो। आउट अफ 234वटामा हामी के छौँ? 51औँ स्थानमा छौँ। वर्ल्डमा चाहिँ हामी कति स्थानमा छौँ? 49औँ स्थानमा छौँ। कति? आउट अफ 235। यो भन्न खोजेको के हो भन्दाखेरि हामीले चाहिँ अहिलेको सिनारियोमा हाम्रो क्षेत्रफलको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ क्षेत्रफलमा चाहिँ 235वटा राष्ट्रको नामका आधारमा भनेको छ। यो कहाँबाट ल्याएको मैले भन्दाखेरि वर्ल्डोमिटर.com का अनुसार चाहिँ ल्याएको, त्यो तपाईँले आफै हेर्न पनि सक्नुहुन्छ होइन। अब हेर्नु है, 1,47,181 भनेको 56,827 वर्ग माइल हो। विश्वमा 0.03, एसियामा 0.3, दक्षिण एसियामा 2.82, विश्वको जनसङ्ख्यामा 0.37, त्यो भनेको 51औँ स्थान हो। 0.03 भनेको 49 स्थान हो। कति? 235 र 234 मान्दाखेरि कहाँबाट हेर्ने? वर्ल्डोमिटरबाट हेर्ने। अब अझ यसलाई बढाउनुहुन्छ भने अब अझै तपाईँले 1,47,000 मध्ये नेपालको 1,47,000 मध्ये अझै सिमाना जोड्नुहुन्छ भने 94.92% नेपालमा के छ? जमिन छ। 1,94,000 के अरे 1,47,081 मध्ये चाहिँ अनि बाँकी कति भयो भनेपछि बाँकी भयो मिस्टेक भयो, 92.94 मिस्टेक है, एकैछिन। भनेको 92.94% के छ भन्दाखेरि जमिन छ। भनेपछि अब यसको चाहिँ 7 पोइन्ट कति 06% के रहेछ? जमिन रहेछ। भनेपछि 6 4 10 0 हातलाई 1 0 7 2 9 1 10 9 भनेपछि यो जमिन रहेछ। अझ तपाईँले अझ यसलाई चाहिँ बढाउनुहुन्छ भने चाहिँ केमा? अब भूपरिवेष्टितमा हेर्ने हो भने भूपरिवेष्टित राष्ट्रमा हेर्ने हो भने एरियामा नेपाल कति? 22औँ स्थानमा छ। अनि पपुलेसनमा कति छ? 5th स्थानमा छ हैन। हेर्न पर्यो SAARC सार्कमा चाहिँ एरियामा नेपाल कति छ? 5th स्थानमा छ। अनि पपुलेसनमा नेपाल कति छ? 5th स्थानमा छ हैन। त्यसपछि सार्कमा चाहिँ वनमा हेर्ने हो भने फरेस्टमा अथवा चाहिँ वन लेखेँ मैले, वनमा चाहिँ कति छ? सेकेन्ड स्थानमा छ। फर्स्ट कुन हो? फर्स्ट भुटान हो, फर्स्ट भुटान हो हैन। यसरी हेर्न पर्यो। जल सम्पदामा नेपाल के छ? फर्स्टै छ हैन। जल सम्पदामा चाहिँ सार्कमा फर्स्ट नै स्थानमा छ नेपाल हैन। सेना पठाउन पर्नेमा विश्वमै फर्स्ट छ, सेना पठाउन पर्नेमा विश्वमै फर्स्ट छ हैन। यसरी जोड्न सकिन्छ, जसरी जोड्दा पनि हुन्छ। अब कसरी सजिलो लाग्छ, मलाई यस्तो सजिलो लाग्थ्यो, त्यही भएर मैले यसरी जोड्दा पनि सकिन्छ तपाईँले हैन। कुन हिसाबले जोड्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है। 7.06 पानी, जमिन भनेपछि बाँकी पानी भन त, पानी भयो। ल अब केही छ भने भन्नु, नभए म अगाडि बढ्छु म है। यो हिसाबले तपाईँले यसलाई हेर्नु पर्यो हैन। मैले क्षेत्रफलको कुरा यहाँनिर यतिलाई जोड दिएँ भनेको विश्वको, एसियाको, दक्षिण एसियाको जनसङ्ख्याको, जमिन कति, पानी कति, क्षेत्रफल र जनसङ्ख्यामा कति, भूपरिवेष्टितमा 48वटा राष्ट्रमध्ये 22औँ स्थानमा एरियामा, 5औँ स्थानमा जनसङ्ख्यामा, सार्कमा एरियामा 5औँ, जनसङ्ख्यामा भने 5औँ, सार्कको वनमा सेकेन्ड, पहिलो भुटान, सार्कमा जलसम्पदामा फर्स्ट, विश्वमा सेकेन्ड, सेना पठाउने भनेको शान्ति मिसनमा पठाउने फर्स्ट, होइन? सार्कमा नि फर्स्ट, विश्वमा नि फर्स्ट भएपछि त्यसै भयो सार्क, होइन? यो हिसाबले अगाडि बढ्नु पर्यो। अब त्यसपछि हामी जाउँ थोरै सिमाना, है त। ल, अब त्यो सिमाना, अब यहाँ तपाईँहरूले यो मैले पढाएको फर्मेट चेन्ज गर्नुपर्छ भने नि भन्नु, अर्को हिसाबले चाहिँ नि छ, तर अब अलिकति यही सजिलो हुन्छ भनेर यही फर्मेटमा मैले मेरो किताब पनि यस्तै फर्मेटमा भएको, बुक पनि यही फर्मेटमा छ नि त। मैले यो भन्दा बाहिर त केही लेखाएको छैन, यही लेखेको कुरा सारेर किताब भयो। किन तपाईँहरू जस्तै नै बनाइदिया हो मेरो किताब चाहिँ, म मेरो भन्दा नि किन भन्दाखेरि यो मैले यसरी डिटेलली पढाउने अनि तपाईँहरू जस्तो साथीहरूले सार्नुभयो अनि सारेकोलाई त्यही टाइप गरेर किताब बनायो, त्यही भएर यही फर्मेटमा छ सबै। यही सजिलो हुन्छ जस्तो लाग्छ मलाई। होइन अर्को फर्मेट चेन्ज गरौँ भन्ने भने भन्नु, म अर्को फर्मेटबाट पनि पढाउँछु, तर सटिक फर्मेट यही हो। फास्ट भयो भन्नुभएको छ, अघि भनिसकेँ मैले, फास्ट नभन्नु, किनकि यो कोर्स सक्नुपर्ने हुन्छ, जति पढाए पनि सकिन्न यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ रेकर्ड पनि पाउनुहुन्छ, तपाईँ रेकर्डिङ भइरहेछ त्यो पनि पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि फास्ट भयो नभन्नु। मैले स्ट्रक्चर कसरी दिएको छु, फर्मेट कसरी दिएको छु र कन्टेन्टलाई चाहिँ कसरी चाहिँ मैले अगाडि बढाएको छु भन्ने कुरा ख्याल गर्ने हो तपाईँले। सबै मैले पढाएकै कुरा सर्लक्क हुने हो भने त किन यहाँ पढ्न पर्छ र, यहाँ मैले मेरो मात्रै क्लास पढे भइहाल्थ्यो नि। त्यस कारणले गर्दाखेरि मैले पढाएको कुरालाई फेरि तपाईँले रिभिजन गर्नु पर्यो नि त, है। पास हुनु पर्यो हो, पास हुनको लागि चाहिँ त्यो अनुसारको चाहिँ यो फर्मेट सजिलो छ, यही ठिक छ, ठिक छ। यही फर्मेटमा म आफूले पढेको भएर तपाईँलाई यही फर्मेट चाहिँ हुन्छ है। सेना भनेको शान्ति मिसनमा भनेको मैले जोड दिएको, अझै तपाईँले यसलाई जस्तै अझ लिङ्क गरेर पढ्न चाहनुहुन्छ भने अझ बढाउनुहोस् भन्न खोजेको के। ल, उदाहरणको रूपमा चाहिँ सार्कमा चाहिँ संस्थापकै राष्ट्र होला, संयुक्त राष्ट्र सङ्घमा चाहिँ तपाईँको कतिौँ स्थानमा 72औँ स्थानको देश होला, डब्लुटिओमा 147औँ राष्ट्रको रूपमा होला, के चाहिँ तपाईँको अरू रिलेसनको हिसाबले हेर्नु, त्यस्तो भन्न खोजेको। अलिकति बढाउन पर्यो भने चाहिँ 92.94 भनेको जमिन हो, अरू बाँकी पानी हो भनेको हो। नेपालको कुल क्षेत्रफलको हो, नेपालको कुल क्षेत्रफललाई 100% मान्दा त्यसको पानी कति जमिन कति भन्न खोजेको हो त्यो। ल, धेरै कुरा नभुलाउनु मलाई त्यता। ल, सिमाना मैले तपाईँलाई भनिसकेँ नि, मैले डिटेलली धेरै समय चाहिँ मैले दिन सक्दिनँ, समय त्यो भएर फास्ट पनि हुन्छ, किनकि भन्दाखेरि अब कार्यव्यस्तताको कारणले, त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई के भनेको छु भन्दाखेरि फर्स्ट एन्ड लास्ट क्लास यति हो। मैले चाहिँ यो वर्ष कुनै पनि जिकेको फुल कोर्स लाइभमा पनि फिजिकलमा पनि पढाउँदिनँ। यो धेरैजनाले रिक्वेस्ट गरेर यो भएको भनेर मैले पटक पटक दोहोऱ्याएको छु हजुरहरूलाई। ल, अगाडि बढाउँ। यो क्लास अफिसरको इक्जामभन्दा अगाडि सकिन्छ, त्यति कुरा हो ग्यारेन्टी। किन भन्दाखेरि बिचमा अब कहिले काहीँ के पर्छ कसो पर्छ, क्लास ग्याप हुँदै जाँदाखेरि चाहिँ जस अफिसरको इक्जामभन्दा अगाडि क्लास सकिन्छ भनेको अब माघ 20 भित्रै सकिन्छ। ल, अब सिमानाको कुरा छोडिदिउँ है, अब अरू कुरा चाहिँ तपाईँले त्यहाँ म्यानेजमेन्ट टिमसँग सोध्नु, म अगाडि बढेँ। अब सिमाना भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले सन् 1816, तपाईँले पढ्दै आएको सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको सन्धिलाई सुगौली सन्धि भनिन्छ, जुन सुगौली सन्धि मार्च 4बाट लागू भएको थियो। त्यो सुगौली सन्धि भन्दा अगाडि के थियो पछाडि के थियो भन्ने कुरा हो के त्यो। अब त्यसपछि तपाईँले सुगौली सन्धि अघि के थियो त है, अघि अथवा त्यो हिसाबले भन्दा पनि जस्तै अब पूर्वमा मेची टिस्टा, पूर्वमा मेची टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर थियो। तपाईँ हामीले पढेको नेपाल पूर्वमा मेची टिस्टा पश्चिममा काँगडा पुगेथ्यौँ, कुन शक्तिको सामु हामी कहिले झुकेथ्यौँ भन्दै टिस्टा काँगडा पढ्नु। त्यसपछि टिस्टाबाट घटेर सतलज भन्ने ठाउँमा आयो। सतलज आउँदा 2,04,917 किलोमिटर स्क्वायर भयो, हेर्नु है, किलोमिटर स्क्वायर भयो। त्यसपछि तपाईँ घटेर कहाँ आउनुभयो? मेचीदेखि महाकाली आउनुभयो। मेची महाकाली आउँदाखेरि नेपालको क्षेत्रफल 1,47,181 किलोमिटर स्क्वायर भयो। त्यसपछि फेरि मेचीदेखि लिम्पियाधुरा जानुभयो। लिम्पियाधुरा किन नक्सा त आयो नि त, लिम्पियाधुरासम्म जाँदा 1,47,516 किलोमिटर स्क्वायर भयो। यसको इतिहास के हो भन्दाखेरि नयाँ नक्सा हो यो, नयाँ नक्सा होइन, नयाँ नक्सा। नयाँ नक्सा भन्ने बित्तिकै के थाहा पाउनु पर्यो भन्दाखेरि 2077 सालको जेठ 5 गते थाहा पाउनु पर्यो, जेठ 7 गते, जेठ अब एकैचोटि मैले अलिक बढाएर लेख्छु, एकैचोटि जेठ 7 लेख्छु न, जेठ 7 गते, जेठ 9 गते होइन, अनि त्यसपछि असारको जेठ 9 गते, अनि त्यसपछि असारको 4 गते हैन, असारको 4 गते, यति तिनवटा डेट चाहिँ अलि महत्त्वपूर्ण छन्। भनेको चाहिँ अझ तपाईँको 7 गते, जेठ 31 गते पनि एउटा महत्त्वपूर्ण डेट छुटेछ नक्सामा हैन। नक्सा भन्ने बित्तिकै अब तपाईँले 1 2 3 4वटा डेट चाहिँ तपाईँले अलिकति चाहिँ ख्याल गर्नु पर्यो। अब 5 गतेको गर्दै पनि हुन्छ, क्याबिनेटले त 5 गते गरेको, अझ 5 गते भन्यो भने तपाईँले एउटा क्याबिनेट CABIN cabinet भनेको नेपाल सरकार मन्त्री परिषदको बैठकले त त्यो त्यति बेला चाहिँ जारी गरेको थियो नि। अनि सार्वजनिक बल्ल कहिले भयो? 7 गते कसले? भूमि व्यवस्था सहकारी मन्त्रालयले सार्वजनिक गर्यो। अनि सार्वजनिक गर्यो नि त भूमि व्यवस्थाले। अनि यो 9 गते के गर्यो? प्रतिनिधि सभामा संविधानको दोस्रो संशोधनका लागि प्रतिनिधि सभामा पेश भयो संविधानको दोस्रो संशोधनका लागि। हेर्नु है, त्यो अक्षर नबुझिए पनि म भनिरहेको छु, हेर्नु। अनि त्यसपछि असार 31 गते प्रतिनिधि सभाबाट पारित भयो, प्रतिनिधि सभाबाट पारित भयो संविधानको दोस्रो संशोधन। संशोधन के गर्ने हो? 9 गर्ने हो, धारा 9, संविधानको भाग 1 को धारा 9 मा निशाना छाप छ, त्यो निशाना छापमा बुच्चे नक्सा थियो, त्यसलाई चुच्चे नक्सा बनाउने। असार 4 मा राजपत्रमा प्रकाशन, राजपत्रमा प्रकाशन। यो भनेको डेट के हो? यो भनेको संविधानको दोस्रो संशोधन हो। संविधानको चाहिँ के छ भन्दाखेरि पहिलो संशोधन 72 11 16 मा छ, दोस्रो संशोधन 2077 असार 4 मा छ। ल हेरौँ त, अब यसमा चाहिँ 7 गतेको, 5 गतेको कुरा, 7 गतेको कुरा हैन, अनि त्यसपछि 31 गतेको कुरा। अब त्यसपछि नयाँ नक्साको कुरा मैले यहाँ जोड्दै थिएँ तपाईँहरूलाई। अब यो चाहिँ तपाईँको जेठ 5 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले, जेठ 7 गते भूमि व्यवस्था सहकारी गरिब निवारण मन्त्रालयले सार्वजनिक गरेको, जेठ 9 गते प्रतिनिधि सभामा संविधानको दोस्रो संशोधनको मस्यौदा पेश भएको, अनि जेठ 31 गते प्रतिनिधि सभाबाट संविधानको दोस्रो मस्यौदा पारित भएको, असार 4 गते राष्ट्रपतिले प्रमाणीकरण गरेको, राष्ट्रिय सभामा पारित भएको, राजपत्रमा सूचना प्रकाशन गरेर निशाना छापको नक्सा चेन्ज भएको, त्यही भएर क्षेत्रफल त्यसरी बढेको भन्ने कुरा चाहिँ त्यहाँनिर अहिलेको सिचुएसनको कुरा त्यहाँनिर गरेँ। अब कति बढ्यो त भन्दा 335 किलोमिटर स्क्वायर। अब 335 भनेको टोटल अहिले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कति बढ्यो भनेर चाहिँ पनि कहिलेकाहीँ क्वेसन सोध्छ। भनेको चाहिँ 335 किलोमिटर स्क्वायर बढ्यो भन्ने कुरा त्यसरी चाहिँ थाहा पाउनु पर्यो भनेर भने मैले है। अब यसको चाहिँ हामी अब नेपालको लम्बाइ कति, नेपालको त्यो अनुसारको लम्बाइ कति, 885 किलोमिटर पूर्व पश्चिम लम्बाइ भइहाल्यो, त्यो सिम्पल कुरा भयो। अनि चौडाइ कति हो? चौडाइ चाहिँ 193। 193 मा म्याक्स कति, मिन कति? म्याक्स भनेको 241 किलोमिटर, मिन भनेको 145 किलोमिटर। 145 भनेको कोशी प्रदेश हो, कोशी प्रदेश हो। अनि त्यो भनेको कर्णाली र लुम्बिनी प्रदेश हो। विशेष गरी अझ भन्दा पनि लुम्बिनी प्रदेशै भनिन्छ, किन भन्दाखेरि लुम्बिनी प्रदेश भनेको चाहिँ कहाँदेखि जोडिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। लुम्बिनी प्रदेश र कर्णाली प्रदेश मिसिएर बढी चौडा भाग चाहिँ बनेको छ है, त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। हेर्नु है, के भन्दै थिएँ मैले यहाँ, सिमाना चाहिँ 1816 मार्च 4-3 मा सुरु भएर 4 को सुगौली सन्धि, त्यस पश्चातको सिमाना कसरी कायम हुँदै गयो भन्ने कुरा मेची टिस्टा अनि मेची सतलज, मेची महाकाली अनि त्यसपछि मेचीदेखि लिम्पियाधुरासम्म त्यसको नयाँ नक्साको इतिहास, यसरी हामी चाहिँ अगाडि बढ्यौँ भन्ने कुरा भन्दै थियौँ। अब तपाईँले अझ अगाडिको कुरा जाने हो भने अघि र पछि, अघि र म अगाडि बढौँ है, केही छ भने भन्नु, कन्फ्युजन भएको कुरा भन्दा नि हुन्छ। अब त्यसपछि हामी जाउँ। अब जस्तै अघि र पछि भनेर यसरी गर्दा पनि हुन्छ है। अघि र पछि, अघि र पछि भन्न खोजेको यो के हो त भन्दाखेरि जस्तै अघि क्षेत्रफल कति माथि लेखिसक्नु भएको छ भनेको सुगौली सन्धि अघि र पछिको कुरा गर्ने हो नि त। अनि पूर्वको सिमाना के थियो, पश्चिमको सिमाना के थियो, उत्तरको सिमाना के थियो, दक्षिणको सिमाना के थियो भन्ने कुरा हो हैन। अब हाम्रो सबैभन्दा पहिला पूर्वको सिमाना त हामी अझ भन्ने हो भने टिस्टा सिक्किम भनेको छ हैन। सिक्किम, सिक्किम भनेको चाहिँ तपाईँको पूर्वमा मेची, टिस्टा, पश्चिममा काँगडा भनेपछि त्यो। अनि पछि हामी कहाँ आयौँ? सतलज आयौँ। पश्चिमको बिन्दु कहाँ हो? सतलज हो है। भनेको उत्तरमा कुन हो? कुत्ती केरुङ हो। हाम्रो वृहत नेपालको कुत्ती केरुङ, उत्तरको बिन्दु वृहत नेपालको दामोदर पाण्डेका बेलामा कुत्ती केरुङ टाँसी घुम्पेको भनेर भनेको। अनि दक्षिणको सिमाना हाम्रो चाहिँ गोरखपुर हो, गोरखपुर हैन हो भने अब अहिले सिक्किमबाट घटेर ओता भयो, ओता भनेको ओलाङ चुङ्गला ताप्लेजुङ भयो। अनि पश्चिम भनेको दोदा, चाँदनी दोदा र कञ्चनपुर दोक भयो। अनि उत्तरमा च्याङ्ला भन्ज्याङ हुम्ला भयो, दक्षिणमा लोधाबारी झापा भयो। यसरी चाहिँ हाम्रो सिमाना चाहिँ त्यहाँनिर आएर खुम्चियो भन्ने कुरा चाहिँ यसरी थाहा पाउनु पर्यो भनेर भने मैले। ल, केही छ भने भनौँ, नभयो भने म अगाडि बढ्छु। ल, धेरै फास्ट त मान्नु भएको छैन नि यतिको चाहिँ। ल हेर्नु त, अब यो मैले अहिले सर के भने भन्ने कुरा चाहिँ अब तपाईँले एकचोटि रिभिजन गर्नु पर्यो, किन भन्दाखेरि फर्स्ट टाइम हो भने सर अब मैले यति कुरा लेखेको छु हैन। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि ल, नेपालको भूगोल, डिस्क्रिप्सन अफ अर्थ, भूगोलको अर्थ पृथ्वीको वर्णन गर्नु, भौतिक भूगोल 13 करोड वर्ष पहिला, मानव भूगोल 11 करोड वर्ष पहिला, नेपाललाई दुईटाबाट जोग्राफिकल र हिस्टोरिकल, जोग्राफिकल पृथ्वीको उत्तरी गोलार्ध, हिमालय पर्वतमालाको बिच भागमा बफर स्टेट, चीन र भारतको बिचमा रहेको बफर स्टेट भूपरिवेष्टित राष्ट्रको नाम हो नेपाल, जहाँ हामी मानव बसोबास गरिरहेका छौँ। भारतसँग 1690, चीनसँग 1236, टोटल 2926 किलोमिटर जोडिएको। अक्षांश अनुसार 26 डिग्री 22 मिनट पूर्व अक्षांशदेखि सोलो भन्दा पुरै लेख्नु न सर, बोलेको कुरा, आमै बोलेको कुरा लेखिरहेको छु त अनि हौ। अलिकति सोलो हुन्छ। यो त मैले रिभिजन गराएँ, अब के को सोलो हो, अब त फास्ट जानुभयो। अक्षांशमा के 26 डिग्री उत्तरीदेखि 30-27 उत्तरी, देशान्तरमा 80 देखि 88, त्यसपछि दूरी नाप्छ, समय नाप्छ, एकमा कति हुन्छ भन्ने कुरा भन्यौँ हामीले। अनि नेपालको पूर्व, पश्चिम, उत्तर र दक्षिणको बिन्दु कहाँ छ? पूर्वको ओलाङ चोङ्ला लेलेप ताप्लेजुङ, पश्चिमको दोधारा कञ्चनपुर, यदि अहिलेको हो भने लिम्पियाधुरा, हुम्लाको च्याङ्ला भन्ज्याङ नाम्चे भन्ज्याङ सेरा बस्ती, झापाको लोधाबारी। क्षेत्रफलमा 1,47,181 किलोमिटर, 56,827 वर्ग माइल, विश्वमा 0.03, त्यो भनेको 49औँ स्थानमा छ 235 देशमध्ये, एरियामा 0.3 एसियामा, अनि दक्षिण एसियामा 2.82, पपुलेसन विश्वको 0.37% छ, त्यो भनेको 51औँ स्थान हो 234मा वर्ल्डोमिटर.कमका अनुसार। त्यसपछि 100% जमिनमध्ये 92.94 जमिन छ अनि 7.06% पानी छ। भूपरिवेष्टित राष्ट्रमा एरियामा 22औँ स्थानमा, पपुलेसनमा 5औँ स्थानमा, सार्कमा एरियामा 5औँ, जनसङ्ख्यामा पनि 5औँ, वनमा सार्कमा दोस्रो पहिलो भुटान, जलसम्पदामा विश्वमा पहिलो, सेनामा सेना पठाउने विश्वमा पहिलो, त्यसरी अरू पनि बढाउनु भनेर मैले तपाईँलाई अघि फर्मेट भनेको थिएँ। अनि त्यसपछि सिमाना 1816 मार्च 3 मा सुगौली सन्धि भयो, चारवटा लागू भयो, त्यसैले सिमाना भयो। त्योभन्दा अगाडि एउटा कुरा थियो होइन, पूर्व मेची टिस्टा पश्चिममा काँगडा, पूर्व मेची टिस्टा पश्चिममा सतलज, पूर्व मेची पश्चिममा महाकाली, पूर्व मेची पश्चिममा लिम्पियाधुरा किन भयो, नयाँ नक्साको सार्वजनिक भयो भनेर यति कुरा मैले भने। लम्बाइ चौडाइको कुरा, सुगौली सन्धि अघि के थियो पछि के भयो है। ल, किताब चाहिँ 1-2 दिन है, अफिसर सुब्बाको नयाँ पुरै नयाँ 1-2 दिन लाग्छ। ल, प्रेस गइरहेछ, आउँछ। अब त्यसपछि म अगाडि बढेँ है त। अब नेपालबाट नजिक, नेपालबाट नजिकमा पर्ने के हो भन्ने कुरा थाहा पाउनु पर्यो। पहिला नेपालबाट नजिकमा पर्ने देश कुन हो भन्दाखेरि चाहिँ भारत हो, त्यसपछि चीन हो, त्यसपछि बङ्गलादेश 27 किलोमिटर हो, त्यसपछि भुटान 32 किलोमिटर हो, 32 किलोमिटर हो हैन। टिएससी को पनि आउँछ। अनि त्यसपछि अब अनि केटिएम राजधानीबाट, राजधानी भनेको काठमाडौँ हेर्नु पर्यो। केटिएम काठमाडौँबाट थिढान इका कोमा, थिढान इका कोमा हेर्नु पर्यो हैन। अब यसलाई बढाउनु पर्यो भने 400, 600, 700, 1100, 1300, 1700, 2300, 2760 किलोमिटर फ्रम काठमाडौँ है, काठमाडौँ। यो भारत र चीन। अब यहाँनिर धेरैजनाले सोध्नुहुन्छ किन नेपालबाट नजिकको चाहिँ तपाईँको नेपालबाट किन नजिकको देश भारत भएर पछि चीन भयो भन्ने कुरा तपाईँले सोधिराख्नुहुन्छ। म एउटा कुरा भन्छु तपाईँलाई, सुन्नु। अब यो किन भन्दाखेरि यो नेपाल र भारतको बिचमा यो चाहिँ तपाईँको यो नेपाल भयो हो। अब त्यसपछि नेपाल र यतापट्टिको भूभागसँग चाहिँ हाम्रो खासै त्यति ठुलो स्पेसै छ। यतापट्टिसँग भनेको 10 गजा छ के, 10 गजा, 10 गजा भनेको नोमेन लाइन पनि भनिन्छ। नोमेन लाइन भनेपछि लाइन पनि भनिन्छ 10 गजालाई है, 10 गजालाई नोमेन लाइन पनि भनिन्छ है।
जल सम्पदामा सार्कमा फर्स्ट त हो त। ल, अब त्यसपछि यहाँ हेर्नु त, यो 10 गजा भनेको चाहिँ तपाईँको नोमेन लाइन भनेको सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धि निर्माण गर्ने क्रममा नेपाल र भारतको बीचमा 894 वटा जङ्गे पिलरहरू कायम गरिएको थियो। त्यस्ता जङ्गे पिलरहरू कायम गर्ने क्रममा भारत र नेपालको बीचमा 10 गज चौडा जमिन बाँकी राखेर दुईवटा ठुला स्तम्भ निर्माण गरिएको हुनाले नेपाल र भारतको बीचमा 10 गज मात्रै चौडा जमिन खाली बाँकी रहेको छ। यही चौडा जमिनलाई 10 गजा क्षेत्र भनिन्छ, नोमेन्स लाइन पनि भनिन्छ। त्यसैले नेपालबाट नजिकको देश भारत हो, त्यसपछि चीनसँगको स्पेस बढी छ, त्यही भएर चीन भनेको। अब कहिले काहीँ के भन्छ भने बङ्गलादेशसँग पनि जोडिएको छ। किन बङ्गलादेश जोडिएको छ भन्दाखेरि यता सिक्किमबाट हो, यो टुप्पोमा चाहिँ तपाईँको यता बङ्गलादेश यतापट्टि पर्छ। अब यहाँनिर जाँदाखेरि हेर, यहाँ एउटा चिकन स्नेक भन्ने पर्वत छ, चिकन स्नेक भन्ने पर्वत छ। त्यो चिकन स्नेक पर्वतको सिक्किमसँग जोडिएको सिमानामा नेपाललाई त्यसले छोडेको छ है। अब त्यसपछि त्यो चिकन स्नेक पर्वत छ। त्यस्तै विवाह, अब जस्तै तपाईँले अरू अरू कुरा पनि हेर्नु होला, जस्तै अब चीन नेपाल र जस्तै एउटा चाहिँ नेपाल, उदाहरणको रूपमा नेपाल, भारत र चीनको त्रिदेशीय विवादास्पद भूमिको नाम के हो? लिपुलेक हो, लिपुलेक हो विवादास्पद भूमि। अनि त्यसपछि भुटान र चीनको बिचको पनि छ एउटा, भुटान र चीनको बिचको को हो? दोकलाम, दोकलाम क्षेत्र विवादास्पद छ। त्यसपछि भारत पाकिस्तान भारतको बिचमा पनि छ जम्मू कश्मीर, जम्मू कश्मीर हो। यस्तो पनि चाहिँ तपाईँको विवादास्पद भूमि छन्। यसरी भन्न खोजेको मैले, ती विवादास्पद भूमि त छन् नि त होइन। नेपालसँग लिपुलेक, नेपाल त्रिदेशीय विवादास्पद भूमिको नाम लिपुलेक लिम्पियाधुरा, खास 372 वर्ग किलोमिटर स्क्वायरमा ब्यास गाउँपालिकामा पर्छ। अब म त त्यहाँ पुगेर आएको छु नि त। अब त्यही तपाईँको लिम्पियाधुरा, लिपुलेक, कालापानी त्यही क्षेत्रमा पर्छ, जुन भनेको ब्यास गाउँपालिकामा पर्छ। म बुझाउँदैछु, प्रश्न दिनु। यसरी चाहिँ तपाईँको नजिकको देशको कुरा मैले यहाँनिर तपाईँलाई क्लियर गरेँ। अब राजधानी केटिएमबाट भनेपछि यसको फुल फर्म पढ्नु तपाईँले। भुटानको थिम्पू 400 किलोमिटर, बङ्गलादेशको ढाका 620 किलोमिटर, भारतको नयाँ दिल्ली 790 किलोमिटर, पाकिस्तानको इस्लामाबाद 1380 किलोमिटर, अफगानिस्तानको काबुल 1710 किलोमिटर, श्रीलङ्काको कोलम्बो 2320 किलोमिटर, मालदिप्सको माले 2760 kilometre from Kathmandu, from Kathmandu. अब तपाईँहरूले एउटा कुरा, त्यो एकदम स्लो क्लास पढ्ने हो भने यहाँ मेरोमा चाहिँ नआउनु, मैले प्रश्न भनिदिन्छु। त्यो मलाई हजुरहरू त्यहाँ आउने भन्दा पनि त्यो एकदम स्लो चाहिन्छ। जस्तै अब मलाई यति पढ्नलाई चाहिँ तपाईँको 3 दिन लाग्छ भने त्यो मेरोमा नआउनु तपाईँहरू, किन भन्दाखेरि मैले त एकदम फास्ट जानुपर्ने हुन्छ, धेरै कुरा पढ्नुपर्ने हुन्छ। त्यो यति कुरा पढेर पास होइन। यसपालि फर्स्ट पेपरमा धेरै हेलचक्राइ गर्नु भएको छ, मलाई थाहा छ, अनि पछि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अब स्लो पढ्ने यो पनि दिनभरि अब 2 घन्टामा एकमा यति पढ्ने त्यस्तो चाहिँ हुँदैन। एकदम फास्ट यतिको त जानु पऱ्यो नि। अनि रेकर्ड, भिडियो रेकर्ड दिने भएपछि त यतिको त भ्याउनु पऱ्यो कि भिडियो नदिने लाइभ मात्रै हुने भए एउटा कुरा हो। त्यही भएर लेखाइ यो मिनिङफुल यस्तो कमेन्ट चाहिँ नगर्नु है। जिके नि यतिको फास्ट रिड नगर हो त, अनि के गर्नुहुन्छ त? ल ठिक छ। भारत, चीन, बङ्गलादेश, भुटानको कुरा गरेँ मैले। राजधानी भनेको अरू केही नजाने पनि तपाईँले मैले 4 6 7 यसरी सजिलोको लागि आफूले पहिला हात कलममा थि ढा न इ का को मा है, थि ढा न इ का को मा। त्यस कारणले गर्दाखेरि अनि 4 6 7 13 17 23 27 यसरी हातका औँलामा भाँचेर पढ्ने भनेर बनायो। ल अब देश, राजधानी, राजधानी पछि हाम्रो चाहिँ तपाईँको खाडी, खाडी मैले अब यस्तो सानो कुरा के लेख्न पर्यो, खाडी भनेको बङ्गालको खाडी, बङ्गालको खाडी 1126 किलोमिटर, त्यो भनेको चाहिँ 700 माइल हो हैन, 700 माइल। बन्दरगाह, बन्दरगाह भनेको चाहिँ के हो? कोलकाता, करिब 3000 किलोमिटर टाढा छ कोलकाता। अनि त्यसपछि अर्को विमानस्थल, विमानस्थल भन्यो भने के हो? पटना। पटना कहाँ छ? बिहार छ, बिहार, भारतको बिहारमा। अनि त्यसपछि विमानस्थल पटना। अनि त्यसपछि अर्को प्रान्तहरू, प्रान्तहरू चाहिँ भारतका कुन कुन हुन्? सिक्किम, बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड, उत्तराखण्ड। ल, सिक्किम, बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराञ्चल भनेको उत्तराखण्ड क्रमैसँग यो भयो। अनि त्यसपछि चीनको तिब्बत भयो उतापट्टि, चीनको स्वशासित क्षेत्र तिब्बत भयो उत्तरतर्फ, दक्षिणतर्फ पूर्व, पश्चिम र दक्षिणमा क्रमशः भारतका भए, पूर्व, पश्चिम र दक्षिणमा क्रमशः भारतका यी प्रान्त भए, उत्तरमा चीनको स्वशासित र तिब्बत अवस्थित छ। लासा भनेको त्यो साइडतिरको पाटो छ भन्ने कुरा चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। ल, अगाडि बढौँ है। ल, यसमा केही छैन, यो एकदम सिम्पल छ। नेपालसँग नजिकको रिलेसनको हिसाबले कहाँ कहाँ छ भन्ने कुरा चाहिँ यहाँनिर हेर्नु पर्यो है त। ल, अब त्यसपछि हामी जाउँ उतापट्टि प्रमाणिक समय, प्रमाणिक समय, प्रमाणिक समय। ल, प्रमाणिक समय भनेको अब एउटा चाहिँ तपाईँले के बुझ्नु पर्यो, 0 degree GMT, 0 degree GMT London, London UK हो, यति कुरा बुझ्नु पर्यो। यसको परिभाषा, ल, यसको परिभाषा भनेको चाहिँ तपाईँको, अब यसको परिभाषा जान्न मन लागे तपाईँले लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले, सुन्नु है, लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तर रेखाले नेपालको दोलखा जिल्लामा रहेको रोलवाली हिम श्रृङ्खला अन्तर्गत पर्ने 7134 मिटर उचाइको पाथिभरा वा गौरीशङ्कर हिमाललाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटेर जाँदा विक्रम सम्वत 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, जुन समय GMT अर्थात् ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट चलाख यानि कि फास्ट रहेको छ भनेर त्यसरी पहिला परिभाषा गर्ने। मैले के भने, 0 डिग्री GMT London बेलायतमा पर्छ, त्यहाँबाट आयो एउटा रेखो, आउँदा 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भयो, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भयो, पूर्वीमा भयो। कसलाई काटो? दोलखाकी गौरीलाई काटो, दोलखाकी गौरी, गौरी भनेको गौरी शङ्कर होइन, गौरीलाई काटो। अनि त्यसपछि त्यसको अर्को नाम पाथिभरा हो, पाथिभरा होइन। त्यसको उचाइ कति हो? 7134 मिटर उचाइकी गौरी, 7134 मिटर उचाइकी गौरी। त्यो कहाँ बस्छे? रोलवालिङमा बस्छे, रोलवालिङमा बस्छे, रोलवालिङमा बस्छे होइन। अनि त्यसलाई भेट्न कहिले जाने? 2042 साल वैशाख 1 गते जाने, वैशाख 1 गते जाने। जाँदा त्यसको टाउको 5 घन्टा 45 मिनट चलाक फास्ट बनाउने भनेर सम्झाउने। यति त हो कुरा है। GMT 1884 November 1मा, GMT त उता विश्वको भूगोलमा पढौँला। यो 1884 नोभेम्बर 1 देखि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि ग्रिनविच मिन टाइममा समय निर्धारण भएको थियो। त्यो लन्डनको, बेलायतको लन्डनमा पर्छ 0 डिग्री GMT। नेपालमा आयो 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटो, दोलखा जिल्ला गौरीशङ्कर हिमाल पाथिभरा उत्तर उचाइ त्यसको 7134, रोलवालिङ हिम श्रृङ्खला हो, यो हिम श्रृङ्खला, हिम श्रृङ्खला हो। अनि त्यसपछि 42 साल वैशाख 1 गते प्रमाणिक समय निर्धारण गरियो, 5 घन्टा 45 मिनट चलाख। यो 5 घन्टा 45 मिनट चलाख भने के हो भन्दाखेरि थोरै कुरा बुझाइहाल्छु अनि म अगाडि बढ्छु ल। जस्तै यो प्राइम मेरिडियन टाइम लाइन हो, हेर्नु है ध्यान दिएर, यो प्राइम मेरिडियन टाइम लाइन हो, प्रधान मध्याह्न रेखा। यो के हो? भूमध्य रेखा हो। हेर्नु है, इस्ट, वेस्ट, नर्थ र साउथ। अब त्यसपछि प्रधान मध्याह्न रेखालाई आधार बनाएर पूर्वतर्फ एक एक डिग्रीको फरकमा 180 वटा, पश्चिमतिर एक एक डिग्रीको फरकमा 180 वटा। हेर्नु है ध्यान दिएर, 180, यता पनि 180 वटा हो। 180 वटा इन्टु कति मिनट हुन्छ? 4 मिनट हुन्छ। 18 चौको 72, 720 मिनट भागा 60, जिरोले जिरो काटे, 6ले 72लाई 12 पटक भनेको 12 पटक काटेको, 12 घन्टा काटेको। यो यताबाट पूर्वको समय 12 घन्टा छिटो, यताबाट पश्चिमको समय 12 घन्टा ढिलो। 12 12 कति? 24। How many time zone are in world भनेर सम्झाउनु। टाइम जोन कतिवटा रहेछन्? 24। किन? घडीमा 24 बज्छ, त्यही भएर एक दिन हुन्छ, यता र उता फरक पर्छ। त्यस कारणले गर्दाखेरि घडीमा कति बज्छ? 24 बज्छ। त्यही भएर टाइम जोन कतिवटा बनाएको? 24वटा बनाएको। यो हो घडीको सुई।
त्यस कारणले गर्दाखेरि यता जाँदा 12 घन्टा छिटो हैन, अनि त्यसपछि यता घन्टा 12 घन्टा ढिलो। त्यस कारणले गर्दाखेरि पूर्वतिरका राष्ट्रहरूको समय सधैँ अगाडि र पश्चिमातिरका राष्ट्रहरूको समय सधैँ पछाडि हुन्छ। कारण के हो त भन्दाखेरि देशान्तरले फरक पार्छ भन्ने कुरा। त्यही भएर त क्वेसन सोध्छ त 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्ला भनेर क्वेसन सोध्छ। 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको आइक्यूमा सोध्ने क्वेसन हो, कहिलेकाहीँ जिकेमा नि सोध्छ। 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ भनेर क्वेसन सोध्छ। अब यस्तोमा चाहिँ 25बाट 85 घटाउँदा 60 डिग्री हुन्छ। 60 डिग्री इन्टु 4 मिनट हुन्छ भनेको एउटै देशान्तरमा छन् भने घटाउन पाइन्छ। 25बाट 85 घट्दा 60 हुन्छ, इन्टु 4 माइनस भनेर सम्झिनु अहिले माइनस 60 भनेपछि फेरि माइनस कता गयो भन्नु होला। 60 6 चौको 24, 240 मिनट हुन्छ। यसलाई 60ले भाग गरिन्छ, 0ले 0 काट्छ, 6ले 24लाई 4 पटक काट्छ, त्यो भनेको के हो? 4 घन्टा शेष हो, 4 घन्टा शेष हो। अब 25 डिग्री पूर्वमा धेरै बज्नु पर्ला कि 85 डिग्री पूर्वमा धेरै बज्नु पर्ला? 25 डिग्री पूर्वमा धेरै बज्नु पर्ला कि 50 डिग्री पूर्वमा धेरै बज्नु पर्ला भन्दा 85 डिग्री पूर्वमा अभियसली धेरै बज्नु पर्ला। धेरै भनेको के हो? जोड दिने। कति घन्टा? 4 घन्टा। 4 3 कति? 7। बेलुकाको 7 बज्ला हैन। 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा बेलुकाको 7 बज्छ। ए त्यो अन्तर्राष्ट्रिय सीमारेखा त ठिक छ, कहिलेकाहीँ अप्सनहरूमा चाहिँ नदिएको हुनसक्छ, त्यो मिस्टेकली आएको हुनसक्छ, तपाईँले गर्नु पर्दैन। 2926 हो अहिलेसम्मको सर्टिफाइड हैन। अब यसलाई यो स्ट्रक्चरले चाहिँ पढ्न सकिन्छ भनेर भने मैले। ल आजलाई यति गरेँ मैले। हस् ल, thank you आजलाई।
हस् सर, हस्, thank you sir, हस् हस्। ल सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार है। नमस्कार साथीहरू, नमस्कार। आज यति नै हुन्छ क्लास है, यति नै हुन्छ। किन यति नै हुन्छ भने अब यहाँ धेरै विद्यार्थी साथीहरूले आज चाहिँ यसो sir first class demo video भनेर भन्नुभएको थियो, डेमो क्लास भनेर भन्नुभएको हुनाले तपाईँहरूलाई चाहिँ हामीले यो डेमो क्लास भनेर उपलब्ध गराएको हो होइन। अब तपाईँहरूको बाँकी चाहिँ भोलिदेखि एकदम ऱ्यापिड तीव्र गतिमा क्लास हुन्छ। त्यसपछि एकपटक स्लाइड सुरुबाट देखाउन पाए हुन्थ्यो भन्नुभएको छ। स्लाइड तपाईँको यो क्लासको रेकर्ड गरेको ब्याकअप भिडियो एपमा आउँछ ओटिसको, क्लास लिएका साथीहरूले त्यहाँबाट हेर्नु होला है त।
यो सेभ गरेको पनि, यो सेभ गरेको फाइल पनि दिउँला भन्नु न।
हुन्छ सर, हस् हस् हस्। ल अब मित्र सरले अघि पनि भनिसक्नुभयो तपाईँहरूलाई, तपाईँहरूले यो वास्तवमा मित्र सर एकदमै आफै पनि धेरै व्यस्त हुनुहुन्छ अनि धेरै विद्यार्थी साथीहरूले मित्र सरको क्लास, मित्र सरको क्लास भनेर भन्नुभएको र हामी आफैले पनि सर लौ न यो एकपटक चाहिँ यो क्लास हजुरले लिइदिनु पर्यो भनेर धेरै नै रिक्वेस्ट गरेर मित्र सरले यो क्लासको लागि समय निकाल्नु भएको छ। र मलाई चाहिँ यो तपाईँहरूलाई एकदमै ठुलो अवसर हो। किन पनि हो भने मित्र सर भन्ने बित्तिकै मैले भनिराख्नै परेन, एउटा जिकेमा एउटा ब्रान्ड हुनुहुन्छ होइन, लामो समयदेखि पढाउनु भएको छ, हजारौँ विद्यार्थी साथीहरूलाई सफल बनाइसक्नु भएको छ। त्यो हुनाले यो क्लास तपाईँहरूको लागि विशेष खालको क्लास हो र यो भनिरहँदाखेरि तपाईँहरूको विज्ञापन पनि चाँडै आउँदैछ, त्यो विज्ञापनलाई मध्यनजर गर्दै यहाँहरूले जुन हिसाबले आफ्नो तयारी अगाडि बढाउन खोज्नु भएको छ, मलाई लाग्छ यो तपाईँहरूको लागि बेस्ट अवसर हो। यो अवसर सबैजना साथीहरूले यो अवसरलाई चाहिँ ग्रहण गर्नुहोला भन्न चाहेँ मैले है। र लाइभमा हेर्नुभएका साथीहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। र आज पनि धेरै विद्यार्थी साथीहरू भर्ना आउनु भएको छ। यहाँ मलाई अघि मेसेज गर्दै हुनुहुन्थ्यो, सर हामी भर्ना भइसकेकोलाई भर्ना भइसक्यो किन लाइभ गर्नुभएको फेरि भनेर भन्दै हुनुहुन्थ्यो। आज धेरै विद्यार्थी साथीहरूले यो डेमो भिडियो भनेर भनेको हुनाले मात्रै लाइभ गरेको है। हामी भोलिदेखि हामी यसरी जाँदैनौँ, हामी नियमित तपाईँहरूको क्लास नै हामी सञ्चालन गर्छौँ। र केही छ तपाईँहरूको फी कति भनेर भन्नुभएको छ, फीको बारेमा आउँदैछु है, फीको बारेमा आउँदैछु। क्लासको टाइम तपाईँहरूको साँझ 8 बजेको हुन्छ। 8 बजे तपाईँहरू 8 बजेबाट आदरणीय मित्रप्रसाद घिमिरे सरको एकल होइन, मित्रप्रसाद घिमिरे सरको एकल क्लासेस तपाईँहरूले पढ्न पाउनुहुन्छ ओटिसको प्लेटफर्मबाट। मित्रप्रसाद घिमिरे सरको जिके क्लास। र यसमा तपाईँहरूले हरेक दिन डेली क्लास हुन्छ, रेगुलर जुम क्लास हुन्छ। जुम क्लासमा तपाईँहरू सहभागी हुन सक्नुभयो। हामी बिस्तारै तपाईँहरूलाई यो दोहोरो जस्तो चाहिँ संवाद गर्ने हिसाबले तपाईँहरूलाई क्लास पनि उपलब्ध गराउँछु। तपाईँहरूले आफ्ना कुराहरू, आफूले राख्न चाहेको प्रश्नहरू राख्न सक्नुहुन्छ। हरेक दिन तपाईँहरूलाई हामीले जुमको जुन आज क्लास भयो त्यो क्लासको ब्याकअप भिडियो तपाईँले पाउनुहुन्छ। जस्तो अघि केही साथीहरूले फास्ट भन्नुभएको थियो, अफिसर लेभलमा अथवा बिनीको लेभलमा अथवा यो लेभलको तयारी गर्दाखेरि तपाईँहरूले फास्ट भनेर भन्दा पनि टेक्निक कसरी पढ्ने हो, के के कुरा पढ्ने हो भन्ने कुराहरूलाई तपाईँले विशेष ध्यान दिएर अनि तपाईँले के गर्ने हो कि यो क्लासेसबाट सकेसम्म धेरैभन्दा धेरै कुराहरू लिने हो है। अनि हरेक दिन त जस्तो यो आजको क्लासको तपाईँहरूले ब्याकअप भिडियो पाउनुहुन्छ। यो ब्याकअप भिडियो तपाईँहरूले परीक्षा नहुने बेलासम्म तपाईँहरूले यो ब्याकअप भिडियो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र प्रशस्त पिडिएफ नोट्सहरू तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ हैन। अनि क्वेसन एन्सर डिस्कसन भनेको हरेक शनिबार तपाईँहरूको परीक्षा लिएर त्यसको तपाईँहरूलाई फिडब्याक क्लासेस पनि हामी उपलब्ध गराउँछौँ है। र यसको अघि मैले भने रेकर्डेड भिडियो क्लासेसहरू अफलाइनमा पनि पढ्न पाउनुहुन्छ। यो ब्याकअप भिडियो तपाईँले अफलाइनमा पनि पढ्न पाउनुहुन्छ। अनि टपिक वाइज बहुवैकल्पिक प्रश्नहरू यानि कि एमसिक्यूको तपाईँहरूलाई टपिक वाइज क्लासेसहरू उपलब्ध गराउँछौँ है। यति कुरा मैले यहाँलाई राखेँ। यसको फी 4000 रुपियाँ हो र यो हप्ता भर्ना हुने साथीहरूलाई 20% छुट गरेर 3200 रुपियाँमा तपाईँहरूले क्लास पाउनुहुन्छ है। यति कुरा मैले यहाँहरूलाई राखेँ। 3200 रुपियाँमा तपाईँहरूले आदरणीय मित्र प्रसाद घिमिरे सरको क्लास तपाईँहरूले पढ्न पाउनुहुन्छ। अहिले तपाईँहरूले जुममा जोडिएर पढ्न पाउनुभयो र तपाईँहरूको ब्याकअप भिडियो तपाईँहरूको परीक्षा नहुने बेलासम्म तपाईँहरूले ब्याकअप भिडियो चाहिँ तपाईँहरूको परीक्षा नहुने बेलासम्म पढ्न पाउनुहुन्छ। भन्न खोजेको आजको क्लासको भिडियो तपाईँले तपाईँको परीक्षा नहुने बेलासम्म फेरि म रिपिट गरेर पढ्छु भन्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ है। र क्लास अहिले हाम्रो 8 बजे हुन्छ। मैले यति कुरा यहाँहरूलाई राख्न चाहेँ। अब यहाँहरूको के जिज्ञासाहरू छन् थप भने राख्नु होला। अरू के टपिक वाइज क्वेसन डेली आउँछ भन्नुभएको, टपिक वाइज क्वेसन तपाईँहरूलाई हामी छुट्टै क्लास गराउँछौँ त्यसको है। भनेको तपाईँहरूलाई शनिबार शनिबार आदरणीय सरहरूले जस्तो यो क्लास लिनुहुन्छ, कति घन्टाको क्लास हुन्छ सर भन्नुभएको, अब यति नै घन्टा भनेर होइन, कम्तीमा 1 घन्टा हुन्छ, नर्मली 1.5 घन्टा जतिको क्लास हुन्छ, कम्तीमा 1 घन्टाको क्लास हुन्छ। र तपाईँहरूलाई के गर्ने, हरेक दिन क्लास हुन्छ। तपाईँहरूको इक्जाम नहुने बेलासम्म, इक्जामभन्दा अगाडिसम्म हामी क्लास सक्छौँ। यो जुम क्लास ल्यापटपमा हुन्छ, यो ल्यापटपमा हुन्छ नि डेफिनेटली। यो जुम क्लास तपाईँ ल्यापटपमा हेर्न सक्नुहुन्छ है। सर अरू पेपरको आइक्यू कुमार तिमिल्सिना सरको र इङ्ग्लिस नरेन प्रसाई सरको क्लास पनि तपाईँहरूलाई हामी ओटिसबाट क्लास भइरहेको छ, सम्पर्क गर्नुहोला है। क्लास भइरहेको छ, सम्पर्क गर्नुहोला। वाउ एक्सिलेन्ट क्लास भन्नुभएको छ। फेसबुकमा लाइभ हेर्ने साथीहरूलाई सेयर पनि गर्नुहोला। सेयर गर्नुभयो भने आज पढेको कुराहरू तपाईँको टाइम लाइनमा बस्छ। तपाईँले यो के गर्ने कि म 10 दिनपछि हेर्छु भन्नुभयो भने पनि पाउनुभयो नि त होइन। यसलाई त्यो भएर सेयर गर्नुहोला। 3200मा जिके मात्रै हो भन्नुभएको छ, एकदम जिकेको क्लास मात्रै हो। 200मा मित्र प्रसाद घिमिरे सरको जिकेको क्लास मात्रै हो। अब यो 1000मा, 1500मा, 2000मा पनि पढाउलान् बजारमा। तपाईँहरूले कुन क्वालिटीको कोसँग पढ्ने भन्ने कुरा मनन गर्नुहोला। र यो भनिरहँदाखेरि तपाईँहरूले यो तयारी नै मेरो अन्तिम तयारी हो र म यही पटक सफल हुन्छु भन्ने हिसाबले तपाईँहरू यो क्लासमा जोडिनु होला है। क्लासेस are very effective भन्नुभएको छ, thank you. अब आइक्यू जिके होल कति हो भन्नुभएको छ। इङ्ग्लिस आइक्यू जिके इङ्ग्लिस आइक्यूको कति हो भनेर भन्नुभएको छ। जिके इङ्ग्लिस र आइक्यू तपाईँहरूलाई हामी विशेष छुट पनि दिन्छौँ। तपाईँले ओटिसमा सम्पर्क गर्नुहोला। कक्षा पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला। कक्षा पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोड है। ल, सामान्य ज्ञान मित्र सरको मात्रै हुन्छ नि सर? एकदम मित्र सरको मात्रै हुन्छ क्लास। सामान्य ज्ञान मित्र सरको मात्रै क्लास हुन्छ। क्लास पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला। ल, मित्र सरले नै पढाउनुहुन्छ भन्नुभएको छ, मित्र सरले नै पढाउनुहुन्छ। उत्तम पोखरेल चाहिँ भिडियो क्लास पाउनुहुन्छ है। आफ्नो फोन नम्बर छोडिदिनुहोस् क्लास पढ्न चाहने साथीले। अब यसमा हामी धेरै डिस्कस नगरौँ, भोलिबाट धमाधम क्लास सुरु हुन्छ। सरले भनिसक्नुभयो तपाईँहरूलाई एकपटक पढ्ने हो, भयङ्कर पढ्ने हो, मेहनत गर्ने हो र आफ्नो के अरे बेस्ट दिने हो। नेपालको उत्कृष्ट प्रशिक्षक आदरणीय मित्र प्रसाद घिमिरे सरबाट तपाईँले यो क्लास पढ्न पाउनु नै ठुलो कुरा हो होइन। यसमा धेरै तपाईँहरूले कुराहरू सिक्न पाउनुहुन्छ र प्रशिक्षक हुनुहुन्छ। सर यो लोकसेवा क्लास, यो लोकसेवाको शाखा अधिकृतको क्लास हो र शिक्षक सेवा आयोगको लागि पनि यही हो। तपाईँहरूले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुभयो, विनीको पनि पढ्न सक्नुभयो, तर यो चाहिँ के हो, शाखा अधिकृतको लागि, नासु खरिदारको लागि, टिएससीको लागि पनि भयो होइन। नम्बर छोडिदिनु होला है क्लास पढ्न चाहने साथीहरूले, अथवा फर्म भर्नु होला, त्यो लिङ्कमा क्लिक गरेर फर्म चाहिँ भर्नु होला।
फेसबुकमा पनि धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ। तपाईँले आफ्नो फोन नम्बर छोडेर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। ह्यान्डराइटिङले फरक पर्छ कि पर्दैन सर? फर्स्ट पेपरमा फरक पर्दैन, सेकेन्ड पेपरमा पनि फरक पर्दैन, कन्टेन्ट राम्रो हुनु पर्यो है। हजुरको कन्ट्याक्ट नम्बर पाउन सर भन्नुभएको रहेछ। यो सेल्स टिमको नम्बर दिएँ, कक्षा पढ्न चाहने साथीहरूले यो नम्बर स्क्रिनसट गरेर राख्नु होला र यसमा सम्पर्क गर्नु होला है। रामणि शर्मा सरको रेकर्डेड भिडियो क्लास छ। टिएससीको कति ह्यान्डराइटिङ? ल अरू के छ तपाईँहरूको? टिएससीको फी कति हो भन्नुभएको मित्र टिएससीमा पनि शिक्षक सेवा आयोगमा पनि है मित्र प्रसाद घिमिरे सर र लिलबहादुर विष्ट सरको क्लास हुन्छ। शिक्षक सेवा आयोगको फुल पेपरको फर्स्ट पेपरको जुमको क्लास लिनु है। क्लास पढ्न चाहने साथीहरूले फोन नम्बर छोडिदिनु होला। धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ। आज मात्रै लगभग लगभग मेरो विचारमा मलाई लाग्छ 92 जनाभन्दा बढी साथीहरू भर्ना हुनुभएको छ। अघि तपाईँहरूले देखिहाल्नुभयो, यो उसमा पनि 500 विद्यार्थी जोडिनु भएको थियो। त्यो मध्ये धेरै विद्यार्थी साथीहरूले क्लासमा भर्ना भइसक्नु भएको छ। अब यहाँहरू पनि ढिलो नगर्नु होला, जोडिनु होला, आफ्नो तयारीलाई मजबुत बनाउनु होला। मर्निङ सोज the days भन्ने थाहा छ नि होइन? मर्निङ सोज the days थाहा छ कि छैन? लेख्नुहोस् त। मर्निङ सोज the days थाहा छ कि छैन? मर्निङ सोज the days भन्ने थाहा छ कि छैन? ल भन्नुहोस् त। रिटर्न पेपरको चुडामणि सरको क्लास हुन्छ कि नै सर? हुन्छ है, रेकर्डेड भिडियो क्लास छ। ल थाहा छ सर भन्नुभएको छ। तपाईँहरूले अहिले जसरी तयारी गर्नुहुन्छ, अहिले तपाईँहरूले जति मेहनत गर्नुहुन्छ, अहिले तपाईँले जसरी आफ्नो प्रशिक्षक छान्नुहुन्छ, अहिले तपाईँले कुन संस्थामा पढ्ने भन्ने कुरा तपाईँहरूले कन्फर्म गर्नुहुन्छ, त्यसैले नै तपाईँको भविष्य निर्धारण हुने हो। कुरा बुझ्नुभयो नि होइन? त्यसैले नै तपाईँहरूको भविष्य निर्धारण गर्ने हो। फीको बारेमा 3200 रुपियाँ भनेको एकदमै सस्तो फी हो, किनभने तपाईँहरूले लिनु कुराहरू त्यो तपाईँहरू के गर्ने कि तपाईँहरूले पाउने कुराहरू त्योभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। आज हामी चिया खाएर, जाडो छ, चिया खाएर खाजा खाएर 200 300 400 रुपियाँ साथीको पनि पैसा तिरेर 400 500 रुपियाँ खर्च गरिरहेका हुन्छौँ भने यो तपाईँहरूले क्लासमा लगानी गर्नको लागि ढिलो नगर्नु होला। मैले यति कुरा यहाँहरूलाई जानकारी गराएँ है। सर टिएससी फुल कोर्सको फी कति हो सर भन्नुभएको रहेछ। 5000 रुपियाँ। 5000 रुपियाँमा स्टुडियोमा रेकर्ड गरेको रेकर्डेड भिडियो क्लासेस अथवा तपाईँको लाइभ क्लासेस प्राप्त गर्नुहुन्छ। तिनवटा हजुरको नम्बर कुन हो भन्नुभएको रहेछ। त्यहाँबाट केवलजीलाई मेरो नम्बर त्यहाँ टेक्स्ट गरिदिनुहोस् त, हाम्रो त्यो सरले सोधिराख्नु भएको छ, उहाँलाई पर्सनल मेसेज गरेर है। केवलजी हुनुहुन्छ, त्यो गरिदिउँ। अनि सर आइक्यूको तपाईँले ओल्ड स्टुडेन्टलाई ओल्ड स्टुडेन्टलाई कति भन्नुभएको रहेछ? ओल्ड स्टुडेन्टलाई पनि छ अफर है, रोक्नुहोस् है। यो 4000 रुपियाँ फी हो, यो हप्ता तिर्नुहुन्छ भने 3200 20% डिस्काउन्ट, पुरानो स्टुडेन्टलाई थप 200 रुपियाँ डिस्काउन्ट गरेर 3000 रुपियाँमा पुरानो स्टुडेन्टले क्लास पाउनुहुन्छ। बुक मिल्छ कि नै भन्नुभएको छ। मित्र सरको बुक पाउनुहुन्छ, तर यो फीमा बुक मिल्दैन है, यो फीमा तपाईँहरूले बुक पाउनुहुन्न। टिएससी कसले पढाउनुहुन्छ भन्नुभएको छ। जिकेमा मित्र प्रसाद घिमिरे सर र लिलबहादुर विष्ट सर, शिक्षामा पुष्पराज ढकाल सर र उषा लामिछाने म्याडम, आइक्यूमा विकास अधिकारी सर, आइसिटीमा अशोक लामिछाने सर। अफिसरको सम्पूर्ण पेपरको फी कति हो सर भन्नुभएको रहेछ ओटिसबाट। अफिसरको सम्पूर्ण पेपर लिनुहुन्छ भने first second third fourth, second third fourth Chudamani सरको र फर्स्ट पेपर नरेन प्रसाई सरको इङ्ग्लिस, कुमार तिमिल्सिना सरको आइक्यू, मित्र प्रसाद घिमिरे सरको जिके गरेर तपाईँले यो तपाईँले पाउनुहुन्छ 20,000 रुपियाँमा है, तिनटैको यो हप्ता तपाईँले लिनुभयो भने। स्वतन्त्र सर तपाईँलाई मैले मेरो नम्बर मेसेज गरिदिएको छु ल। ल नेपाली दुवै पत्रको कति हो? माविको फर्स्ट पेपर र सेकेन्ड पेपर एकैपटक लिनुहुन्छ भने तपाईँहरूले 5000 रुपियाँ फर्स्ट पेपर, सेकेन्ड पेपरको 5000, 10,000 रुपियाँमा पाउनुहुन्छ है। शिक्षक सेवा आयोगको सोधिराख्नु भएको छ यहाँ। ल क्लास पढ्न चाहने साथीहरूले फर्म भरिदिनु होला। टिएससी मात्र हो के भन्नुभएको? टिएससी मात्र हो भने तपाईँले टिएससीको फर्स्ट पेपरको 5000 रुपियाँ सबै पढ्न पाउनुभयो है त्यसमा। ल अरू केही छ तपाईँहरूको? नासु खरदारको पनि यही हो नि, नासु खरदारको पनि हुन्छ, यही हो, यसैमा राख्ने हो तपाईँलाई। नासु खरदार अफिसर, मेन अफिसरलाई फोकस हुन्छ। नासु खरदारलाई पनि तपाईँ नासु खरदार तयारी गरेका साथीहरूले अफिसर पनि दिइहाल्नुहुन्छ। क्लास सहितको भन्नुभएको हो अनिल यादवजी, बुझिनँ मैले कुरा, हजुर कुरा मैले बुझिनँ है। ल अरू केही छ साथीहरू तपाईँहरूको लाइभमा हेर्नुभएका साथीहरू? ल भन्नुहोस् त। ल मेहनत गरौँ है, धेरै मेहनत गरौँ, पढौँ होइन, राम्रो प्रशिक्षक छानौँ, धेरै यो सोसल मिडियामा गफ दिने प्रशिक्षकहरूको पछाडि नलागौँ होइन, अलिकति वेट भएको प्रशिक्षक कोसँग पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हेरौँ। अहिले हामी सबै कुरा एनालाइसिस गर्दैनौँ, सस्तो हेर्छौँ, यसो चाहिँ फेसबुकको हल्लाको पछाडि लाग्छौँ, अनि त्यसपछि के हेर्ने, 2 महिना 3 महिनापछि परीक्षा हुने बेलामा अथवा परीक्षा भइसकेपछि पछुताउँछौँ, टाउकोमा हात समाउँछौँ, कसैको उमेर गइसक्यो भन्ने कुरा आउँछ होइन। त्यो हुनाले बढे तपाईँहरूले सही प्रशिक्षक छान्नुहोस्, सही संस्था छान्नुहोस्, संस्थाको सक्सेस स्टोरी, पुरानो पास्ट ट्र्याक रेकर्ड के छ, कसरी पास हुनुभएको छ भन्ने कुराहरू हेर्नुहोस्, अनि तपाईँहरू के गर्नुहोस्, क्लासमा भर्ना आउनुहोस् है। मैले यति कुरा यहाँहरूलाई राखेँ। अफिसरको सम्पूर्ण पेपरको त्यही त अनिल यादवजी, अफिसरको सम्पूर्ण पेपर भनेको फर्स्ट पेपरमा GK Mitra Prasad Ghimire sir, IQ Kumar Timilsina sir, English Naren Prasai सरको first paper, second third fourth Chudamani सरको written paper, recorded video class, total सबै गरेर 20,000 रुपियाँमा पाउनुहुन्छ भनेको मैले। जीके वानले 3200 भन्नुभएको छ। यस मित्र प्रसाद घिमिरे सरको पुरानो विद्यार्थी हुनुहुन्छ, 3000 रुपियाँमा पाउनु। नासु सबै पत्रको कति फी सर भनेर भन्नुभएको रहेछ। नासु सबै थर्ड पेपर, नासु सबै के फर्स्ट पेपर उहाँले नासु थर्ड पेपरमा के हो हजुरको? अहिले 8 बजे हो, टाइम चेन्ज हुँदैन। भास्कर जोशीजी आज पढाएको हो नि आउने रेकर्डेडमा, आज पढाएको आउँछ, राइट। आज जो सरले जे पढाउनु भयो त्यो तपाईँको ओटिसको एपमा पाउनुहुन्छ। त्यो हजुरले पेमेन्ट गरिसकेपछि हाम्रो टेक्निकल टिमको साथीहरूले सबै सम्झाउनुहुन्छ। फोर्थ पेपर कुन सरले भन्नुभएको? ए फोर्थ पेपर अफिसरको चुडामणि सरको। थर्ड पेपर प्रशासन भनेपछि तपाईँले 9000 रुपियाँमा first paper, second paper, third paper पाउनुहुन्छ है। नासुको फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपरको 9000। किरण जीके मात्र हो सर 3200, यस जीके मात्रै हो, मित्र प्रसाद घिमिरे सरको है, मित्र प्रसाद घिमिरे सरको। उहाँले सेकेन्ड लिँदाखेरि 3500 रुपियाँ, मोडल क्वेसन सेट पनि पाउनुहुन्छ है तपाईँले, 5वटा मोडल क्वेसन सेट सहित। ल अरू केही छ तपाईँहरूको? क्लास पढ्न चाहने साथीहरूले फोन नम्बर छोडिदिनु होला, धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको पनि छ। थप कुराहरू बुझाउँछौँ, त्यसपछि तपाईँहरू क्लासमा सहभागी हुनुहोला है। ल आजको क्लास पक्कै पनि यहाँलाई राम्रो लाग्यो भन्ने आशा गरेको छु मैले। नासुको थर्ड पेपरको 3500 नासुको। हस् ल आजलाई यति नै गरौँ साथीहरू। ल मैले आजलाई यति नै गरेँ। थप तपाईँहरू 8 बजेबाट हो, यस 8 बजेबाट हो। अब तपाईँहरू क्लास लिनु होला भोलिबाट। हामी आज पनि अब क्लास त अलिकति सुरु गरिसक्यौँ। जिके र आइक्यू दुवैको मात्र कति हो सर भन्नु? 5000 रुपियाँ फर्स्ट पेपरको है, जिके र आइक्यूको नासुको। ल कक्षा पढ्न चाहने साथीहरूले त्यो फेसबुकमा पनि त्यो उ हालिदिउँ, केवलजी फेसबुकको च्याटमा पनि हालिदिनुहोस् लिङ्क, खै हाल्नु भएको छैन तपाईँले? फेसबुकको च्याटमा पनि हालौँ हजुर, च्याटमा हालौँ। च्याटमा हेर्नुभएका साथीहरूले पनि त्यो एउटा फर्म हामीले त्यहाँ च्याटमा राखिदिएका छौँ, त्यो लिङ्कमा क्लिक गरेर आफ्नो डिटेल भरिदिनु होला। भरेको साथीहरूलाई हामी कल गरेर थप तपाईँहरूलाई जानकारी दिन्छौँ। स्टुडेन्टलाई जिके आएको तपाईँहरूले ओटिसमा सम्पर्क गर्नु होला। अब थप कुराहरू ओटिसमा सम्पर्क गर्नु होला, त्यसपछि त्यहाँबाट अन्य जानकारी तपाईँले प्राप्त गर्नुहुन्छ। ठिक छ, अरू केही छ तपाईँहरूको? अरू केही छ? अरू के साथीहरू?
ल, अब भर्ना हुने अनि पढ्न सुरु गर्ने। अब तपाईँको है भर्ना हुने अनि पढ्न सुरु गर्ने। मित्र सरको फिजिकल क्लास हुँदैन, मित्र सरको फिजिकल क्लास हुँदैन, तपाईँले ओटिसमा क्लास पढ्न पाउनुहुन्छ। त्यो चाहिँ अहिले चाहिँ हामी लाइभबाट। मित्र सरको डेमो भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई म देखाउँछु। डेमो भिडियो हेर्न चाहनुहुन्छ रेकर्डेड भिडियोको, डेमो भिडियो हेर्न चाहनुहुन्छ रेकर्डेड भिडियोको भने भन्नुहोस् है।
Otis.com. Learn anywhere, anytime.
ल साथीहरू, अब हामी यो 12औं जनगणना 2078 को पूर्ण विवरण, पूर्ण नतिजा भनेको तपाईँहरूलाई योभन्दा अगाडि मैले त्यसको आंशिक नतिजाको बारेमा व्याख्या गरेको थिएँ भने आज यो पूर्ण यसको चाहिँ विवरण के छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। अब यो अहिलेको लेटेस्ट तथ्याङ्कहरू के के आइरहेछ भन्ने कुराको हो यो। अब तपाईँलाई थोरै जानकारी चाहिँ यो पहिला पनि भएको थियो 2076 सालको कार्तिक 3 गते। हेर्नु है, यो 12औं जनगणना हो, त्यो भन्न परेन मैले। तपाईँलाई यसको हिस्ट्री पनि थाहा छ। 1968मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा नेपालमा पहिलो सेन्सस यानि कि जनगणना भएको थियो, जसमा 56,38,749 जनसङ्ख्या थिए। त्यो कुरो मैले भन्न परेन तपाईँलाई। 56,38,749 जना जनसङ्ख्या थियो। यो भनेको 1968को पहिलो जनगणनाको कसका पालामा? चन्द्र शमशेरका पालामा। चन्द्र शमशेरका पालामा कसले लिएको? सेन्सस गोस्वारा। सेन्सस गोस्वाराले चाहिँ के गरेको थियो भनेको पहिलो जनगणना लिएको थियो। नेपालको पहिलो जनसङ्ख्या 56,38,749 हो। 1968मा चन्द्र शमशेर राणा प्रधानमन्त्री सेन्सस गोस्वाराबाट पहिलो पटक लिएको थियो भन्ने कुरा चाहिँ यो पहिला हामीले अगाडि पनि पढेका छौँ। यो विषयको 28 सालकोमा कम्प्युटर प्रयोग भएको कुरा, अनि 64 के अरे 68 सालकोमा अपाङ्ग गणना गरेको कुरा, यो कुराहरू सबै चाहिँ सम्बन्धित टपिकमा नै छलफल भएको छ। त्यस कारणले यहाँनिर यो मैले हजुरलाई के भन्न खोजेको भने यसमा लोगो र नारा सार्वजनिक भएको थियो। यो बेला लोगो र नारा सार्वजनिक होइन, नारा सार्वजनिक होइन, लोगो र नारा सार्वजनिक।
यो चाहिँ तपाईँहरूको रेकर्डेड भिडियो, जस्तो स्टुडियोमा रेकर्ड गरेको रेकर्डेड भिडियो क्लास, यसलाई तपाईँले यसरी फरवर्ड गर्न सक्नुभयो होइन, यसलाई तपाईँले ब्याक गर्न सक्नुभयो, यो भिडियो रिपिट गरी गरी पढ्न सक्नुभयो। यसरी तपाईँहरूलाई मित्र सरको स्टुडियोमा रेकर्ड गरेको रेकर्डेड भिडियो क्लास पनि यहाँहरूलाई उपलब्ध गराउँछु है। कुरा बुझ्नुभयो नि होइन? ल, अब मैले यति कुरा राखेँ। क्लास पढ्न चाहने साथीहरूले फर्म भरिदिनु होला र तपाईँहरूलाई हामी थप जानकारी दिनेछौँ। तपाईँहरू क्लासमा भर्ना हुनुहोला। यति कुरा मैले यहाँहरूलाई राखेँ र आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। भोलिबाट हामी रेगुलर क्लासमा नियमित रूपमा क्लासमा तपाईँहरूलाई भेट्नेछौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद र शुभकामना पनि व्यक्त गर्दछु। र यो नेपालकै तिनटै उत्कृष्ट प्रशिक्षक आदरणीय मित्र प्रसाद घिमिरे सर, कुमार तिमिल्सिना सर र नरेन प्रसाई सरको यो अफिसरको फर्स्ट पेपरको तयारीमा छुट्नु होला है, विचार गर्नु होला। तपाईँहरू आजैबाट ओटिसमा सम्पर्क गरेर क्लासको बारेमा बुझेर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक शुभकामना। नमस्ते, शुभरात्रि।